लाई हामीले केही कुरा राख्दैछौँ। हुन त बच्चाहरूलाई गाह्रो भइसक्यो, उनीहरूको आफ्नो प्रोग्राम छ, तर just in short to the point I would like to express some of the points. भर्खरै हाम्रो डाक्टर गोसाई सरले धेरै कुरा भनिसक्नुभयो, उहाँको पोइन्टलाई पनि लिएर मैले यहाँ केही कुरा राख्नेछौँ। अप्ठ्यारो नमानिकन हाम्रो बालबालिकाको निम्ति एउटा मन्त्र हो भनेर स्वीकार गर्नुहोस्, ठिक छ? ठिक छ, मैले केही बोलौँ? तिमी 22 वर्ष पुगिसकेको छ, हेर्नुहोस् 22 वर्ष, अहिले त पक्का जवान भइसकेको छ। यो जवान कसले बनायो त? हजुरहरूले। यो जवान कसले बनायो त? हाम्रो म्यामहरू सरहरू बीसौँ वर्ष काम गर्ने सर म्यामहरूले बनाउनु भयो। त्यसै 22 वर्षको जवान भएको छैन। प्यारागनले कहिल्यै बिर्सिनु भएन विश्वासी अभिभावकलाई, हाम्रो सहकर्मी गुरु गुरुआमाहरूलाई। यो त्यसै स्कुलको बिल्डिङले मात्र 22 वर्ष हुँदैन। त्यसकारण आदरणीय अभिभावकज्यूहरू र हाम्रा एकदमै भेरी डेडिकेटेड टिचर्सलाई first of all thank you very much for this 22nd anniversary of this school. Thank you and congratulation. And we have the chairperson of the school and the principal also there. त्यो सबैलाई हामीले धन्यवाद दिन जरुरी छ। प्यारागन स्कुलको लागि होइन, यो आजको समय हाम्रो बालबालिकाको लागि हो, हो कि होइन? यो time this is not for the Paragon school. I am here not for the Paragon. म प्यारागन स्कुललाई आएको होइन, म हाम्रा बालबालिकाको निम्ति केही कुरा, केही विचार राख्न म आएको हुँ। त्यसैले प्लिज हजुरहरूको समयको योगदानलाई म धन्यवाद दिन चाहन्छु र केही बुँदागत रूपमा भन्न चाहन्छु। नम्बर 1 मैले के भन्छु भन्दाखेरि हामीले बालकलाई बुझौँ, आफ्नो छोराछोरीलाई बुझौँ, उनीहरूको कुरा सुनौँ र सोच र खोजलाई मात्र हामीले काम गर्ने बानी बसालौँ। हामी बच्चालाई बुझ्दैनौँ, हामी बच्चाको कुरा सुन्दैनौँ, अनि कसरी हाम्रोमा त कुरा सुनाउने? सो that doesn't work, यस्तै काम गर्दैन। एन्ड then प्रत्येक बालक भिन्न हुन्छन्। अघि कोही गेममा फर्स्ट, कोही डान्समा, कोही पढाइमा, कोही केमा, कोही ड्रइङमा, कुनै आर्टमा, कोही बोल्नेमा, सबैमा सबै कुरा हुनुपर्छ भन्ने छैन। केही न केही खुबी लिएर भगवान्ले जन्म दिएको हुन्छ, that we have to accept. यसरी बच्चामा भएको गुणलाई हामीले स्वीकार्य गर्नुपर्छ। र हाम्रो डाक्टर गोसाई सरले भन्नुभएको जस्तै मेरो छोरा डान्समा राम्रो भएन, मेरो छोरी स्पोर्ट्समा भएन, प्लिज कहिले पनि नभन्नुहोला। उनीहरूमा जे बुद्धि छ, उनीहरूको जे क्षमता छ, उनीहरूको जे इच्छा छ, त्यसलाई हामीले स्वीकार गर्न सिकौँ। यो नै हाम्रो धर्म हो, यो नै हाम्रो कर्म हो। त्यसैले बच्चालाई कहिले पनि प्रेसर नगरौँ, तिमीले यति गर्नै पर्छ। I would like to request all the teachers to, टिचर्सले पनि कहिले कहिले जबरजस्ती गर्न सक्छ, क्षमताले बुद्धिले जति सक्छ त्यही गर्छ। उसलाई नलादिनुहोस्, don't press. कुनै छिट्टो हुन्छ सिक्नमा, त्यही बुक हो, कसैलाई सजिलो हुन्छ त्यही बुक त्यसैलाई गाह्रो हुन्छ, तर प्रेसर नगर्नुहोस् प्लिज। त्यो बच्चाले जानी जानी कहिले पनि गर्दैन, उसलाई हामीले राम्ररी बुझ्ने कुरा गरौँ। अनि हामीले बच्चासँग तिमी राम्रो गर्नै पर्छ, तिमी फर्स्ट गर्नै पर्छ भन्ने कहिले पनि उनीहरूसँग धेरै कुराहरू नलादौँ। कति अभिभावकले होइन बाबु तिमी फर्स्ट हुनैपर्छ, होइन बा छोरी तिमी यो गर्नुपर्छ, ठिक छ, तर त्यो धेरै दिमागमा फर्स्ट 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 भन्दाखेरि के हुन्छ, उसलाई नेगेटिभ एनर्जी ग्रोथ हुन्छ। समय लामो होला। एउटा मैले कति वर्ष अगाडिको घटना सुनाउन गइरहेको छु। बुवा चाहिँ विदेश गएको थियो है, हेर बुवाले कति दुःख गरेर कमाउनु भएको छ, तिमी फर्स्ट हुनुपर्छ, तिमी फर्स्ट हुनुपर्छ, उसको दिमागमै फर्स्ट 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 मात्रै। अनि एक दिनको कुरा हो, सेकेन्ड टर्मको एक्जामिनेसनमा सर मिसहरूले हल्ला गरेर सल्लाह गरेर के हो तिमी त यसपालि सेकेन्ड भएछ भन्दैछ, रिजल्ट पनि आउट भएको छैन, तर भित्रैभित्रै उसको बच्चाको दिमागमा के भयो त, ए म त सेकेन्ड भएछ, मेरो आमाले त भन्नुभएको म फर्स्ट हुनुपर्छ। अनि बाटोमा जाँदा उसलाई छटपट भयो, आमाले फर्स्ट म भएँ सेकेन्ड। उसलाई गाह्रो भयो, बाटोमा हिँड्दा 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 गाह्रो भएर स्कुलकोबाट घर पुग्ने बित्तिकै उसले कोठामा आफ्नै टाइले पासो हानेर उसले आफ्नो जीवन दान गर्यो। त्यसैले यो कुरा सुन्दा हामीलाई मुटु फुट्छ। Please never ever force the children. बच्चालाई कहिले पनि यसरी नलाद्नुहोस्। आमाबाबुको इन्टेन्सन राम्रो हुन्छ, intention but the bad result, यो कुरालाई पनि हामी चिन्तन मनन गरौँ र बच्चालाई जहिले पनि प्रोत्साहन गरौँ।
आज कति राम्रो कार्यक्रम गर्नुभएको छ नानी बाबुले। हजुरले आफ्नो छोराछोरीलाई अँगालो मार्नुहोस्, काखमा लिनुहोस्, स्याबास भन्नुहोस्, thank you भन्नुहोस्। कति राम्रो गरेको बाबुले, जेसुकै गरोस् उसले। त्यस कारण उसलाई इन्करेज गर्नुहोस् र बच्चालाई हामीले जहिले पनि पढ लेख मात्र होइन, सिक, तिमीले के सिक्यौ त आज, सिकाएको कुरा हो। यो कुरालाई हामीले ध्यान दिउँ र हामीले शिक्षालाई अहिलेको संसारमा नेपालको मात्र होइन, संस्कार हराइसकेको छ, अहिले मानवता हराइसकेको छ, दानवता हरेक दिन पलाएको छ, सत्यता डगमगिसकेको छ। यो अवस्थामा हामीले बालबालिकालाई आमाको गर्भदेखि हामीले सत्य कुरा सिकाउँ, संस्कार सिकाउँ, सत्कर्म सिकाउँ र यो कुरा विद्यालयले पनि गर्न निकै नै जरुरी छ। र हामीले बच्चासँग काम गर्दाखेरि आफूले काम गर्दा दिमाग चलाऊ रे, बच्चासँग काम गर्दा मुटु चलाऊ रे। हामीसँग मुटु पनि हुन्छ, दिमाग पनि हुन्छ, हो कि होइन? मुटु यहाँ हुन्छ, दिमाग यहाँ हुन्छ है। हामीलाई अनि मन दुख्यो भन्दाखेरि कस्तो चित्त दुख्ने बोलेको, चित्त यहाँ दुख्छ हुँदैन नि, चित्त त यहाँ दुख्छ। त्यसैले बच्चासँग काम गर्ने आमा बाबुले, गुरु गुरुआमाले सबभन्दा पहिला बच्चाको मुटुले मुटु छुनुपर्छ। हार्ट टु हार्ट, मुटुले मुटु छोएपछि मात्रै बच्चाको दिमाग विकास हुन्छ। आज कति बच्चाहरूको हामीले दिमागकै कुरा गर्छौँ तर बच्चाको मुटु छोएकै हुँदैन। त्यसैले कनेक्सन भन्छ यसलाई। कनेक्सन पहिला हुन जरुरी छ। बच्चाको भावनासँग, बच्चाको विचारसँग, बच्चाको क्षमतासँग हाम्रो कनेक्सन जोड्नुपर्छ। जबसम्म बच्चाको मुटु हामीले छुन सक्दैनौँ उसको दिमाग विकास हुँदैन, हुँदैन, हुँदैन। हामी सबै चाहन्छौँ बच्चाको ब्रेन डेभलपमेन्ट। अघि सरले भनेको चाहिँ एलन मस्क, थुप्रै संसारका विद्वान व्यक्तित्वहरू, नेपालकै विद्वान व्यक्तित्वहरू हेरौँ न, ठुलोको किन उदाहरण गर्नु, डाक्टर गोसाई पनि त नेपालको विद्वान हो नि। यस्ता थुप्रै छन् हाम्रो देशमा पनि, उनीहरूको पनि नाम लिन हामीले सिक्दै जाउँ। उहाँको आमा बाबुले मुटु छोएर उहाँहरूको दिमाग बनाएको कुरामा हामी कहिले पनि नबिर्सौँ। त्यसैले जहिले पनि always give time for the children. बच्चाको लागि कहिल्यै भोलि नबनाऊ रे। हामी त ठुलादेखि डराउँछौँ है, ठुला मान्छेसँग डराउँछौँ, तर बच्चासँग डराउँदैन हामी। बच्चालाई झपार्छौँ, हकार्छौँ, पछि सार्छौँ, ए ठुलो स्वरले बोलिदिन्छौँ, ल खा भनिदिन्छौँ, पख न बाबु भोलि गरौँला भनिदिन्छौँ। प्लिज बच्चालाई कहिले पनि भोलि नबनाऊ। उसको अहिले हरेक विकास भएको समयमा बच्चालाई आजै दिउँ उसको आवश्यकताहरू, किनकि बच्चाको नाम आज हो। टुडे is my name भन्ने कविता पढ्नुहोस्, बच्चाको नामै आज हो अरे। His name is today, not tomorrow, not day after tomorrow. हामी त भोलि पर्सि आज कति कुरा ढाँट्छौँ। प्लिज कहिले पनि बच्चालाई नढाँट्नु होला, उसले त्यही नै सिक्छ। र हजुरले स्कुललाई यो प्यारागनमा किन राख्नुभयो त? एउटा हुन्छ नि, there are so many schools. यो प्यारागन स्कुलको मिसन भिजन के हो त, यसको उद्देश्य के हो त? मिसन भिजनलाई बुझेर मात्र स्कुलमा भर्ना गर्नुहोस्। कतिपय स्कुल, थुप्रै स्कुल छन्, मिसन भिजनै नभएको स्कुलहरू छन्। अब मिसन भिजन नभएको स्कुलहरू बिस्तारै बन्द हुँदैछन्, बन्द भइसकेका छन्, बन्द हुनै पर्छ। जब कुनै थाकी नै छैन, त्यसको कुनै प्लानिङै छैन, त्यसको स्कुल चलाएर बच्चाको जीवन बर्बादी गर्न पाउँदैन। So I am a child right activist and I am a child right specialist, so I must say this. यो कुरा भन्न जरुरी छ। त्यसैले हजुरहरूले पनि स्कुलमा भर्ना गर्दा नि ए प्यारागनको मिसन भिजन के हो त, यहाँ किन खोलेको, कस्ता व्यक्तित्वले खोलेको, यहाँ उहाँहरूले के स्वार्थ, उहाँले पैसा बाँडफुट गर्न खोलेको स्कुल हो? पक्कै होइन। अहिलेसम्म 22 वर्ष उहाँहरूको कन्ट्रिब्युसन के छ? त्यस कारण यो कुरालाई बुझेर हजुरले स्कुल राख्नु भएको छ। You are very lucky and thank you very much. र अहिलेको शिक्षामा, 21औँ शताब्दीको शिक्षामा हिजोको जस्तो छैन। र मैले भन्नुपर्दा सानो हजुरकोले नर्सरी एलकेजी युकेजीमा पहिला पनि भनिसक्नु भएको थियो, जुन पाठ्यपुस्तक राख्दाखेरि हजुरलाई गाह्रो भएको थियो, कस्तो किताब यो, यहाँ एबिसिडी नै छैन, यहाँ एकैचोटि आकार आइसक्यो, एकैचोटि शब्द आइसक्यो। हजुरले भन्नु स्वाभाविक हो, तर यो समयको माग हो। यदि बच्चालाई हामीले अवसर दियो, बच्चालाई हामीले वातावरण दियो भने बच्चाले सिक्छ। अब हिजोको जस्तो कपुरी क खरायो ख होइन, अब हरेक विषयअनुसार आजको दिन पनि धेरै सिकिरहेको छ बच्चाहरूले। यसरी अहिले हजुरहरूको नर्सरी एलकेजी युकेजीमा चलाएको किताबमा 21औँ शताब्दीमा हुनुपर्ने 7वटा सी भन्छ त्यसलाई, critical thinking, communication, collaboration, computing ITC, character, यस्ता क्रिएटिभिटीका कुराहरू समावेश गरेको छ। यसरी 7वटा सी मध्ये आजको कार्यक्रम पनि धेरै सीको इन्टिग्रेसन भएको छ। यसरी यो इन्टिग्रेटलाई हजुरले बुझिदिनुहोस्। हजुरले टिचरहरूलाई कम्प्लेन नगर्नुहोस्, टिचरहरूलाई सहयोग गर्नुहोस्। आमा बाबुले टिचरलाई सहयोग गर्यो भने बच्चाले राम्रो सिक्छ। स्कुलले पनि कम्प्लेन गर्ने, आमा कम्प्लेन गर्ने, त्यो बच्चाको दिमाग धलमलिन्छ, अल्मलिन्छ अनि बच्चाको विकास हुँदैन। प्लिज त्यसैले प्यारेन्ट्सले पनि बच्चालाई सपोर्ट गरौँ, बच्चालाई बुझौँ र टिचरहरूले पनि सपोर्ट गरौँ भनी हजुरसँग म विनम्र रिक्वेस्ट गर्न चाहन्छु। अब मूल्याङ्कन गरौँ सबैले आफ्नो हातमा राखेर एकछिन गर्नुहोस् त, मुटुको माथि हात राखेर, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ जस्तै आफ्नो बच्चालाई सम्झेर एकछिन मुटुमा राखौँ। म कस्तो अभिभावक, जन्म त दिएँ मैले, जन्म दिँदैमा त्यो अभिभावक पूर्ण अभिभावक हुँदैन। जन्म दिएर बच्चाको कर्मको निम्ति मैले काम गरेकै गरेन। कति अभिभावक छन्, कतिले भन्छ मेरो जन्म दिने आमा बाबुले भन्दा मलाई अरूले नै कर्म दियो, उनी मेरो अभिभावक बनिन्छ। त्यसैले जन्मको साथसाथै कर्म पनि दिनुपर्छ। र हामी आज जन्म दिने अभिभावक र कर्म दिने गुरु गुरुआमाहरूको पनि एकीकृत भएर एक ठाउँमा बसेर हामीले बच्चाको विकास गरिरहेछौँ। र विकास गर्ने क्रममा हामीले अब बच्चाहरूलाई के दिनुपर्छ भन्दाखेरि सिभिक सेन्स, सचेतना, नागरिक दिउँ। अघि भर्खरै मैले गोसाई सरलाई भने काठमाडौँ टियु होइन, त्रिभुवन युनिभर्सिटीको ग्राउन्डमा यति धेरै फोहोर, यति धेरै फोहोर, त्यो फोहोर कसले गरेको? हुन त बतासले उडाउँछ। त्यसैले हाम्रो घरदेखि सिकाउँ हजुरहरूले, नानी बाबु कागज टिपौँ, फोहोर नगरौँ, डस्टबिनमा फ्यालौँ। घरबाट सिकाउनु, स्कुलले सिकाउनुहुन्छ। यदि यहाँ ग्राउन्डमा फ्यालेन भने त यो फोहोर टिप्नै पर्दैन नि, तर फ्यालेपछि हामी टिप्न जाँदैनौँ फेरि। तर यो पनि एउटा पार्ट अफ एजुकेसन हो। यसरी धेरै ठाउँमा यस्ता कुराहरू भइरहेको छ। हामी यसको लागि अगाडि सरौँ। यो संस्कार संस्कृतिका कुराहरू घरैबाट सुरु गर्नुपर्छ। त्यसैले आदरणीय अभिभावकज्यूहरू, मैले हजुरलाई विनम्र अनुरोध गर्छौँ, हाम्रो बच्चाहरूलाई संस्कारमा हुर्काउँ। एकछिन भन्नुहोस् त, संस्कारमा हुर्काउँ नम्बर पहिला। नम्बर 2, सभ्यता सिकाउँ। भन्नुहोस् त, सभ्यता सिकाउँ। अनि बच्चालाई सिपमा बोलाउँ। जस्तै यहाँ म्यामहरूले अस्ति यमरी पुनी, टपरी घाँस कति कुरा गर्नुभएको छ नि, सिपमा बोलाउँ र बच्चालाई सुरक्षा दिउँ। ऊ बाँच्नुपर्छ, उसको सुरक्षा छैन भने उसले के गरेर खान्छ त? पढाइमा ढिलो भएर केही पनि हुँदैन, तर उसको स्वास्थ्य हुनुपर्छ, ऊ सिपवान हुनुपर्छ, उसले गरी खान्छ। र यसरी नै बच्चालाई सक्षम, नैतिकवान, कर्तव्यवान नागरिक बनाऊ र नेपाली नै बनाऊ। हामीले जन्माई, हुर्काई, पढाई विदेशको लागि तयार गर्ने होइन, नेपालको लागि बनाउनुपर्छ। हामीले पनि विदेशमा अफर नपाएको होइन, तर हामी नेपाली हौँ, नेपालको लागि गर्नुपर्छ। हामीले त्यो कुरा सिकाउँ। नेपाललाई हामीले नेपालीले सहयोग नगरे, नेपालीले नबनाए कसले बनाउँछ त? विदेशीले बनाउँछ? नेपालमा के पनि छैन, किन भएन? हामीले गरेनौँ। त्यसैले हजुरलाई विनम्र यी कलिला बालबालिकाहरू, यी हाम्रा छोराछोरीहरूले नेपालमा सिकोस्। एउटा गीत छ नि, नेपालै नरे नेपाली हामी कहाँ रहौँला। त्यसैले नेपाललाई बचाउन यो प्यारागनले गरेको सराहनीय कुरालाई निरन्तरता दिन यहाँहरू सबैले सहयोग गर्नुहोस् भन्दै आजको कार्यक्रममा जतिले पुरस्कार पाउनु भएको छ सबैलाई धन्यवाद।